ए आमा, दसैँ आयो, पैसा नभएर र पैसा बिनाको भएको कारणले तपाईँको छोरी एउटा हँसिलो पात्र होइन, रुन्चे पात्र भएर जिउनु परेको छ आमा। सायद तपाईँ भएको भए मैले आफ्नो जिन्दगीमा भित्र मात्रै पैसाले दिएको पीडाभित्र मात्रै रुने थियो होला, तर सबै परिवारको जिम्मेवारीले म आज परिवारको जिम्मेवारीबाट पनि रुनु परेको छ आमा। पैसाले त मलाई जिन्दगीभरि अन्तिम साससम्म रुने बनायो आमा। आमा, तपाईँ भएको भए त म यति धेरै रुनु पर्दैन थियो अवश्य पनि आमा। धेरै सम्झेको छु आमा,